कस्तो अप्ठ्यारो लागे जस्तो, कस्तो न कस्तो फिल हुने होइन। अनि यस्तो मलाई यस्तै अरूलाई पनि हुन्छ भने सम्पर्क गर्नु होला। अब एक ठाउँ बसेर फेरि रमाइलो गर्नुपर्छ। अनि भन्दै म चाहिँ अहिले ट्याक्कै चाहिँ यहाँ एउटा पार्क थियो, पार्कको चाहिँ यता छाउमा आएर बसिरहेको छु। अनि यो छाउमा चाहिँ यो सल्लाहको रुख चाहिँ क्या दामी देखियो होइन। यो सल्लाहको छाउ पछाडिको चाहिँ त्यो आकाश क्या दामी सफा के एकदम राम्रो देखिरहेछ। अनि म पनि यसो हेरिदिरहेको छु। अनि घुम्दा घुम्दा यहाँ चाहिँ एउटा पार्कमा चाहिँ कस्तो तरिकाले बनाएर रहेछ भने पानी चाहिँ अन्तबाट ल्याएको होइन, तर यहाँबाट निकालेर अनि टक्क चाहिँ यहाँ चराचुरुङ्गीलाई पार्कमा चाहिने पानी यहाँबाट मिल्दो रहेछ कि। यहाँ चाहिँ यस्तो दामी। अनि यो पार्कको चाहिँ वरिपरि चाहिँ यस्ता राम्रो राम्रा फुलहरूका रुखहरू छन् कि अब बयान गर्न सकिँदैन होइन, यस्ता राम्रो राम्रो फुलहरू छन् यहाँ। अनि यो फुलहरू चाहिँ यो चाहिँ एउटा फल हो, अहिले चाहिँ खास फलिरहेको छैन, चराचुरुङ्गीले खाने फल हो। त्यसपछि यो चाहिँ हाम्रोतिर चाहिँ यो उसको रुख जस्तो, तर यो बरको रुख जस्तो, तर देख्दाखेरि चाहिँ हामीले देख्दाखेरि बरको रुख जस्तो, तर अर्कै केसको रुख चाहिँ थाहा भएन खासै राम्रोसँग। अनि यहाँ चाहिँ अमिलाको रुख रहेछ। यो चाहिँ चराचुरुङ्गीले टाइममा ठक्क खाने भनेर होला सायद। अनि यहाँ चाहिँ पार्कमा पनि यस्तो राम्रो राम्रो फलफुलहरू पाइन्छन् होइन। अनि खानालाई चाहिँ एकदम घुम्दै घुम्दै आएर खाना पाइयो। अनि यस्तै यस्तै गर्दै गर्दै जाँदाखेरि चाहिँ यस्तो यो तितेपातीहरू पनि एकदम राम्रो। यो तितेपाती सायद यो तितेपाती फुल हो, यो चाहिँ मेरो ख्यालमा चाहिँ यो चाहिँ तितेपाती फुल हुनसक्छ। अनि यो चाहिँ सब फुलहरू नि अहिले चाहिँ खासै केही फुलेका छैनन्, यिनी आफ्नो आफ्नो सिजनमा आफ्नो आफ्नो तरिकाले फुल्दै फुल्दै जान्छन् होइन। यहाँको जापानको चाहिँ यो छ कि यो रुख पनि एउटा फुलको रुख हो, अहिले चाहिँ खास फुलेको छैन। अनि ठाउँ ठाउँमा चाहिँ यिनी फुलहरू फुलिरहेछन्। यो चाहिँ यस्तो राम्रो छ, टक्क गार्डन आएर दिनमा बस्ने खालको गार्डन छ यहाँ चाहिँ है। अनि यो चाहिँ फुल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो फुल चाहिँ क्या दामी छ। अनि यहाँ पुतलीहरू रमाइरहेछन्, अनि म पनि रमाइरहेको छु, हेरिरहेको छु, क्या दामी देखिँदो रहेछ होइन। अनि हेर्दै यो कुलो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कुलो चाहिँ चराचुरुङ्गीहरू आउने बस्ने, टक्क पानी सानी खाने होइन, यताउति रमाइलो। अनि बस्नको लागि चाहिँ एकदम दामी दामी ठाउँ छ यहाँ। अनि यो कुर्सीहरू छन्, यो टेबलहरू छन्, यो टेबलहरू, यो रुखहरू, यो रुखमा अहिले चाहिँ हरियै छ, पछि यो रुख एकदम रातो हुन्छ होइन। यो रुख जति पछि गयो त्यति रातो हुँदै जान्छ। यो अहिले चाहिँ हरियो छ, पछि चाहिँ एकदम रातो हुँदै जान्छ। अनि यहाँ चाहिँ कुलोमा हेर्नु क्या दामी शीतलो ठाउँ छ, चारैतिर यस्तो मजा लाग्दो ठाउँ छ यो चाहिँ। अनि दिनमा चाहिँ आएर टक्क बस्दाखेरि यहाँको मान्छेहरूलाई अलग्गै आनन्द फिल हुन्छ, अनि मलाई पनि एकदम आनन्द फिल भएको छ। अहिले चाहिँ म ठ्याक्क आएर यहाँ बस्दाखेरि चाहिँ गाउँघरमै बसे जस्तो फिल भइरहेको छ। वरिपरि यत्रो ठुल्ठुलो भिडभाड छ, तर यहाँ पार्कमा चाहिँ एकदम आनन्द के आनन्द आयो, बस्यो, टक्क यताउति हेऱ्यो, क्या रमाइलो लाग्ने कि ठ्याक्कै गाउँमा गएर गाउँबाट हेरे जस्तो छ। अनि म हेर्दैछु वरिपरि पनि यस्तो राम्रो सुन्दर छ यहाँ, अब सुन्दरता। अनि त्यसपछि अहिले खास के छ भने यो मौसम भर्खरै परिवर्तन हुन लागेको भएर होला यहाँ चाहिँ सानो हाफ कपडा लाएर चाहिँ बस्न नमिल्ने कि, आज मच्छर धेरै लाग्दो रहेछ, मच्छर लागिरहेछन्। अनि यहाँ चाहिँ हेर्नु कति राम्रो राम्रो बनाइराखे, यस्तो राम्रो छ कि यहाँ जता हेऱ्यो त्यतै एकदम सुन्दरतै सुन्दरता छ। अनि यहाँबाट गइसकेपछि यहाँ चाहिँ एउटा ताल आउँछ, यो पानीहरू जाने ठाउँ। अनि यहाँबाट वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो बिल्डिङहरू छ कि यो बिल्डिङहरू यति राम्रो राम्रो। यो पनि एउटा फुल हो, अहिले चाहिँ खास फुलिएको छैन यो फुल। अनि यो साकुराको रुख, यो साकुराको रुख देख्न सक्नुहुन्छ, अहिले चाहिँ खासै फुलिएको छैन। यो टाइम भर्खरै पालो हाल्ने टाइम भयो, पालो हालिसकेपछि पछि फुल्छ, फुलेपछि अझ रमाइलो देखिन्छ। म त्यो भिडियोमा फेरि देखाउँला। अहिले चाहिँ म चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँबाट चाहिँ टक्क हिँडेर यहाँबाट पार्कतिर प्रवेश गर्नु चाहिँ एकदम सजिलो छ। अनि यहाँ चाहिँ बस्यो, यो चाहिँ छाउँ हो, यो रुखै रुखको छाउँ हो। यो रुखको छाउँमा भित्र टक्क बस्ने सबैजना, अनि आउने बस्ने रमाइलो गर्ने। यहाँ मान्छेहरू पार्कमा आएर बस्ने मान्छेहरू एकदम धेरै हुन्छ। अनि म पनि आएर आज यतै बसेर बसी बिहालो गर्दैछु। तपाईँहरू कता आउनुहुन्छ, बसी बिहालो गर्नुहोस्, आफ्नो रमाइलो गर्नुहोस्, दिन राम्रोसँग कटाउनुहोस्, मरिलानु केही छैन, जे छ त्यसैमा खुसी रहने गर्नुहोस्। म पनि त्यही हो, आजका दिनहरूसम्म के के गल्ती भयो होला त्यो चाहिँ छोडेर अबको दिनहरूमा चाहिँ एकदम राम्रो गर्ने प्रयास गर्दै होइन, अनि म पनि अगाडि बढ्दैछु। तपाईँहरूले के छ विचार, आफ्नो आफ्नो विचार प्रस्तुत गर्नुहोला।